माननीय सभामुख महोदय, हामी यो बजेटको सन्दर्भमा छलफल गरिरहेका छौँ। सबैले असन्तुष्टि व्यक्त गरिरहेका छौँ। यसको कारण के रहेछ भनेर मैले थोरै यसको बारेमा बुझ्ने प्रयास गरेँ। करिब 33 खर्ब 90 अर्बको हामी सबैले माग गरेका रहेछौँ। मेरो लेटर प्याडमा होस्, अर्को साथीको लेटर प्याडमा होस्, 33 खर्ब 90 अर्बको माग रहेछ। हामी पुँजीगत खर्चमा चाहिँ नि जम्मा 37 अर्बको चाहिँ नि बजेट बनाइरहेका छौँ। त्यस कारणले गर्दा सबैका असन्तुष्टि हुनु अस्वाभाविक होइन। तर बजेटको पक्षमा कुराकानी गर्नुपर्दा यसका सकारात्मक पक्षको बारेमा हामी कसैले पनि बोलिनौँ भन्ने लाग्छ मलाई। अहिले आइराखेको चाहिँ नि मलको यो जुन समस्या छ, यसको बारेमा प्राङ्गारिक मलको सुरुवाती गर्ने काम गरौँ न। ठिक छ, यो वर्ष बजेटले पुग्दैन, आउँदो वर्ष पर्याप्त बजेट राखेर यसलाई अगाडि बढाउनको लागि कामको सुरुवाती गरौँ। एक वार्ड एउटा समाजवादी कार्यक्रम भनेका छौँ, बजेट कति छ त्यो एउटा पक्ष होला, हामी त्यसको सुरुवाती गरौँ, नयाँ कामका सुरुवातीहरू गरौँ। त्यसको नयाँ कामको हामीले किन प्रशंसा गर्दैनौँ? त्यसलाई सुरुवाती गर्नको लागि प्रयत्न गरौँ, सबैले प्रयत्न गरौँ, सबै ठाउँमा प्रयत्न गरौँ, हामी अगाडि बढ्न सक्दछौँ। गृहिणी महिला कार्यक्रम छ, त्यसलाई कति फलदायी हुन्छ, कसरी सम्भावना हुन्छ, त्यतातिर पनि हामीले ध्यान दिन जरुरी छ भन्ने लाग्छ। र त्यस्तै गरेर शिक्षामा चाहिँ नि हामीले विश्वविद्यालयको परिकल्पना गरेका छौँ र बाल उद्यानसम्म आएका छौँ। र शिक्षामा चाहिँ नि सिकाइको आधारमा बजेटको अहिले गत वर्षको भन्दा भोल्युम अहिले बढी छ। त्यतातिर हामीले फर्केर हेर्दा नयाँ कार्यक्रमहरू, कृषिमा नयाँ दुध जोनहरू र तरकारी जोनहरू र तरकारी र फलफुल खेतीहरूको सुरुवाती हामीले गरेका छौँ। त्यसलाई फेरि आउँदो वर्ष आउँदा नि कहाँ गए भनेर खोज्न नपरोस् है भनेर हामीले सुझाव त्यतातिर दिउँ र सरकारले चाहिँ त्यतातिर अलि बढी गम्भीर हुनुपर्छ है भनेर हामीले सुझाव राख्दाखेरि उपयुक्त होला भन्ने लाग्छ मलाई। र अहिले मैले यी पर्यटनको क्षेत्रमा होस् वा चाहिँ नि गएर हामीले यो बागमती प्रदेशमा कृषिको क्षेत्रमा होस्, यसलाई कामको सुरुवातीको हिसाबले अगाडि बढाउन सक्यौँ भने हामीले साँच्चै यो 5 वर्षमा नयाँ एउटा आयाममा अगाडि बढाउन सक्दछौँ भन्ने मैले देखिराखेको छु। र म मुख्यमन्त्रीज्यू लगायत सरकारको ध्यान आकर्षण गर्न थोरै के चाहन्छु भने यो वर्षै विनियोजित बजेटबाट दुधको जुन अनुदान दिने कुरा गरिएको छ, चितवनका किसानहरू आन्दोलित छन्। करिब 6 करोड रुपियाँको त्यहाँका किसानहरूले त्यो अनुदान पाउने स्थितिमा अहिले हामीले बनाएको कार्यविधिको कारणले गर्दा त्यसलाई त्यहाँका किसानहरूले पाउन नसक्ने अवस्था छ। त्यसलाई सरकारले निर्णय गर्नुपर्ने अथवा सदनमा ल्याउनु पर्ने, के गरेर हुन्छ किसानहरूको यो वर्षको बजेट फेरि जो नि किसानले नपाउने अवस्था नबनोस्, त्यतातिर ध्यान पुग्नुपर्छ भन्ने मलाई लाग्दछ। र बजेटकै किसिमको कुराकानी गर्नुपर्दा कतिपय महत्त्वपूर्ण ठाउँहरूमा पुग्न सकेका छैनन्, त्यसलाई हामी सबैले गम्भीरतापूर्वक सोच्नुपर्ने कुराहरू हुन्छ। प्रतिपक्षका मित्रहरूले उठाएका महत्त्वपूर्ण विषयहरूलाई पनि सम्बोधन गर्ने र प्रतिपक्षका मित्रहरूले पनि हामीले चाहिँ नि यो बागमती प्रदेशलाई एउटा समुन्नत बागमती प्रदेश, सक्षम बागमती प्रदेश र सुशासनयुक्त बागमती प्रदेश बनाउनको लागि हामी सबैको बराबर दायित्व छ भन्ने त्यो दायित्व बोध गर्ने किसिमले हामी सबै लाग्न सक्यौँ भने बागमतीलाई अगाडि बढाउन सक्दछौँ। हामी यो रोस्टममा आएर बोल्दै गर्दाखेरि एकले अर्कालाई कटाक्ष गरेर बजेटको बारेमा कुराकानी गर्नुभन्दा पनि बजेटको अपुगता र बजेटको चाहिँ नि जुन विनियोजन भएको छ त्यसका कमजोरी पक्षहरूलाई करेक्सन गर्दै अगाडि बढ्न सक्यौँ भने यसले फलदायी हुन्छ भन्ने किसिमले हामी सबैले सोच्न सक्यौँ भने पक्कै पनि हामी अगाडि बढ्न सक्दछौँ। मैले मेरै चाहिँ नि निर्वाचन क्षेत्रको कुराकानी गर्नुपर्दा कतिपय वार्डहरूमा एउटा योजना पनि परेको छैन, त्यस्ता वार्डहरू पनि छन्। कतिपय राप्ती नदी चाहिँ नि यहीँबाट सुरुवात हुन्छ, कहीँ राप्ती नदीलाई तटबन्धनको लागि एक रुपियाँ दाम पनि छैन, त्यस्तो अवस्थामा छ। रिउ नदीका कुरा छ, त्यहाँ एक पैसा पनि बजेट विनियोजन भएको छैन। ती समस्या छन्, त्यसलाई कसरी सम्बोधन गर्ने, त्यसलाई गम्भीरताका साथ हामीले त्यस्ता खालका हाम्रो बागमती प्रदेशका धेरै जिल्लाहरूमा धेरै समस्याहरू छन्, ती समस्यालाई समाधान गर्नको लागि आवश्यकताको आधारमा मैले त बारम्बार भन्ने गर्छु र मेरो आफ्नो व्यक्तिगत कुरा भनेको समानुपातिक आर्थिक लगानीबाट देशको विकास हुन सक्दैन। असमानुपातिक आर्थिक लगानीको आधारबाट समानुपातिक विकास गर्नेतिर ध्यान दिनुपर्छ। कुनै जिल्लामा कति र समान हिसाब किताबले बजेट बाँड्ने खालका कुराहरू भन्नुभन्दा पनि आवश्यकताको आधारमा बजेट विनियोजन गरियोस्, जसले गर्दा हामीले हाम्रा प्रदेश निर्वाचन क्षेत्रहरूमा त्यसलाई बहुवर्षीय चाहिँ योजनाहरूको निर्दिष्ट गरौँ, जसले गर्दाखेरि हामी अन्यायमा पऱ्यौँ भन्न पर्ने खालको परिस्थिति नबनोस्। त्यो किसिमले सोच्न सक्यौँ भने बागमती प्रदेशलाई हाम्रै कार्यकालमा हामी सबैले एउटा नमुना बागमती प्रदेश बनाउन सक्दछौँ। यसको लागि सरकारको ध्यान आकर्षण गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।